आज मिति 2079 साल वैशाख 22 गते, इस्वी सम्वत 5 मे 2022 बिहिबारका दिन लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 198औं भागमा साहित्य प्रेमी, वाचक, लेखक, स्रष्टा, द्रष्टा, श्रोता, दर्शक, व्यवस्थापक लगायत सबै साहित्य प्रेमीहरूमा म सुधा देवको सप्तरीबाट नमस्कार छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभमा नियमित वाचन हुने लघुकथा आज वाचन गर्न गइरहेकी छु। आज पाँचवटा लघुकथा लिएर हजुरहरूको समक्ष आइपुगेकी छु। पाँचवटा वाचन हुने लघुकथा यस प्रकार छ। घर, रमेन्द्र कोइरालाज्यूको। सती साला, मित्र उराठी गौतमज्यूको। हकुवा, ढाका मोहन बरालज्यूको। एकल जीवन, तुलसी पण्डितज्यूको। निराशा, देवी प्रसाद थापा मामाज्यूको। पाँचवटा आज लघुकथा रहेको छ। आज उपस्थिति जनाउनु हुने साहित्य प्रेमीहरूलाई कमेन्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूको कमेन्ट आयो भने म एकदमै खुसी अनुभूति गर्छु र प्रतिक्रियाहरू को अपेक्षा गरेको छु। प्रतिक्रियाहरू को म पढ्ने छु र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावलाई यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा म भव्य स्वागत गर्न आतुर छु। लक्ष्मी रिजालज्यूलाई देखिरहेको छु, उहाँ हेरिरहनु भएको छ। उहाँ व्यवस्थापक हुनुहुन्छ। लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई हृदयदेखि माया गर्नुहुन्छ। उहाँलाई नमस्कार म्याडम। अन्य मित्र बन्धुहरूलाई उहाँले भन्नुभएको छ, नमस्कार गर्नुभएको छ, उहाँलाई पनि नमस्कार छ। र सबै सुनिरहनुहुने साहित्य अनुरागीको तर्फबाट पनि उहाँलाई धेरै धेरै नमस्कार र स्वागत पनि छ। त्यस्तै गुरु तोयनाथ सुवेदी सरज्यू पनि हेरिरहनु भएको छ, उहाँलाई पनि लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा भव्य स्वागत गर्छु र उहाँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने पनि उहाँलाई म भन्छु, किनभने उहाँको प्रतिक्रियाहरू आओस् लघुकथा सुनेर उहाँलाई यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा भव्य स्वागत गर्छु। त्यस्तै खगेन्द्र बस्याल सर पनि आइपुग्नु भएको छ। उहाँले सम्पूर्ण लघुकथा मनमुटुहरूमा रूपन्देहीको तिलोत्तमा 9 सरस्वती पथबाट नमस्कार भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै नमस्कार छ। यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा भव्य स्वागत छ सर। हजुर पनि आजको लघुकथा पाठ्य श्रव्य दृश्यबाट लाइभ गरिने यो लघुकथा वाचनमा चाहिँ प्रतिक्रिया जनाउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। त्यस्तै ललिता दिदीलाई पनि हेरिरहेकी छु, उहाँ पनि हेर्दै हुनुहुन्छ। उहाँलाई स्वागत छ सुधाजी भन्नुभएको छ। दिदी हजुरलाई पनि धेरै धेरै स्वागत छ। आज मैले वाचन गरेको लघुकथा सुनेर हजुरले पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरिरहेको छु। निरज कोइराला सर पनि देखिरहेको छु। सरलाई नमस्ते सबैमा भन्नुभएको छ, उहाँलाई पनि स्वागत छ र उहाँलाई पनि धेरै धेरै नमस्ते गर्न चाहन्छु। र म पहिलो लघुकथा रविन्द्र कोइरालाज्यूको वाचन गर्न गइरहेको छु। घर लघुकथा हो र घर लघुकथा यसरी अगाडि बढ्छ। पत्नीको शिकायत हुन्थ्यो, कहिले राम्रो घर भएन।
जोरीपारीका अगाडि यस्तो थोत्रे घर छ, ऊ भन्थ्यो, अरूको जागिर पैसा बर्सिने ठाउँमा छ, आफू परे मामुली शिक्षक, घर र छोराछोरीको खर्च जुटाउँदा ऋणले कहिले छोड्दैन, कहाँबाट बनाउनु घर? एक दिन उसको पत्नीले भन्यो, मायालु, फेरि सुन्नुहोला, एक दिन उनले पत्नीलाई भन्यो, मायालु, क्यान्सर लागेकोले मेरो मृत्यु सन्निकट छ, त्यसैले तिमीलाई जसरी पनि एउटा राम्रो घर दिनेछु। त्यसपछि छोराछोरीलाई भन्यो, बाबु हो, तिमीहरूलाई केही दिन सकिन, एउटा घर अवश्य दिन्छु। उनीहरूले भन्थे, हामीलाई घर होइन, तपाई चाहिन्छ। उसले सोच्यो, रोग निको हुँदैन, बरु घर भए सबैलाई सुविस्ता हुन्छ। केही दिनपछि उसले सञ्चित तथा ऋणपान गरेर घर बनाउन सुरु गर्यो। दिन रात एक गर्यो, आखिर घर बनाएर नै छाड्यो। तर जुन दिन गृह प्रवेश थियो त्यसै दिन उसको लास आँगनमा लडाइएको थियो। कथा सकिन्छ। रविन्द्र कोइरालाज्यू इनर्वा 9 बबिया सुनसरीबाट लेख्नु भएको छ। कथा बडो मार्मिक छ, दुखद कथाको अन्त्य भएको छ। घर हामीलाई आवास, बस्ने ठाउँ हाम्रो आधारभूत आवश्यकतामा त पर्छ, तर हामीसँग बनाउने क्षमता छैन भने हामी घर पनि बनाउन सकिरहेको अवस्था हुँदैन। एउटा शिक्षक वास्तवमा शिक्षक पेसामा सीमित तलब हुन्छ र त्यो तलबमा घर परिवार लाई धान्न पनि समस्या हुन्छ। घर बनाउन नसकेको यहाँ अवस्था छ। आर्थिक अभावका कारण शिक्षक पेसामा भए पनि र घर त सबैलाई चाहिन्छ, श्रीमतीले उनलाई घर छैन भनेर जहिले पनि भनिराख्ने हुन्छ, जसले गर्दाखेरि उसले घर बनाउने निधो त गर्छ, तर ऊ क्यान्सर रोगले पीडित हुन्छ। क्यान्सर रोग धेरैको निको पनि हुन्छ र धेरै जसोको निको हुने अवस्था हुँदैन। जस कारणले ऊ मरेर गए पनि, ऋण काटेर भए पनि, जसरी भए पनि घर बनाएर श्रीमती छोराछोरीलाई खुसी पार्न चाहन्छ। छोराछोरीले त बुवा चाहिन्छ भन्छ, श्रीमतीले पनि चाहेका होलान्, तर आवश्यकता घरलाई महसुस गरेर उनले त्यो भनेको हुनुपर्छ। तर घर बनाउँछ, सबै कुरा श्रीमती र छोराछोरीको भनौँ न एउटा सपना पूरा गर्छ, तर लास्टमा रोगले ऊ जुन दिन उसको घर पूजा हुन्छ, बास हुन्छ, त्यो दिन चाहिँ उसको लास लडिन्छ भनेपछि एउटा सुखद क्षण यसमा थोरै छ भने दुःख धेरै देखिएको छ। कथा एकदम मार्मिक। सरलाई धेरै धेरै धन्यवाद। अब म यहाँ निरज कोइरालाज्यू देखिरहेको छु। सरज्यूलाई नमस्ते सबैमा भन्नुभएछ, उहाँलाई पनि धेरै धेरै नमस्कार छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा धेरै धेरै स्वागत छ। सम्पूर्ण मुक्ति गौतम सर पनि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण लघु कथाकारमा हार्दिक नमन भन्नुभएको छ। सरलाई पनि धेरै धेरै नमन, स्वागत छ सरलाई। गोपाल चन्द्र भट्टराईज्यू कङ्ग्रेचुलेसन भन्नुभएको छ, धन्यवाद सर, हजुरलाई नमस्कार छ, स्वागत छ। हिरा यादव गुड छ, राम्रो छ भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, स्वागत छ उहाँलाई, नमस्कार छ। र म अब दोस्रो कथा वाचन गर्न गइरहेको छु। दोस्रो कथा सतीसाल मित्र उडाठी गौतमजीको छ हो र सतीसाल कथा यसरी अगाडि बढ्छ। चुनावी सरगर्मी निकै बढेको छ। पार्टी जिन्दाबादको नारा घन्काउँदै नाच्दै गाउँदै एक हुल उनको आँगनमै पुग्यो। उनी भित्रबाट बाहिर निस्किए। एकछिन आँगनमै नाचगान चल्यो। हुलको नेतृत्वकर्ताले टीका र खादा लगाइदिए। तपाईलाई हाम्रो गौरवशाली पार्टीमा स्वागत छ। तपाई जस्तो व्यक्ति हाम्रो पार्टीमा प्रवेश गरेकोमा हामी गर्व गर्छौं। अब हाम्रो जित निश्चित छ। हाम्रो पार्टीले तपाईको उच्च मूल्याङ्कन गर्नेछ र सोही बमोजिम जिम्मेवारी दिनेछ। तपाईलाई हार्दिक बधाई छ। नेताज्यूले भाषण ठोके। उपस्थिति हुलले ताली बजायो। उनलाई पनि नयाँ पार्टी प्रवेश गरेको सन्दर्भमा आफ्नो भनाइ राख्न आग्रह गरियो। म हालसम्म जुन आस्था र भरोसा साथ त्यो पार्टीमा लागेको थिए, त्यो अवस्था अब रहेन। पार्टीले आफ्नो सिद्धान्त निष्ठा सबै छोड्दै गयो। पदलो लुपत्ता र नातावादमा अल्झियो। भ्रष्टाचारको दलदलमा फस्दै गयो। त्यसैले आजका मितिदेखि त्यो पार्टी छोडेर यो पार्टीमा प्रवेश गरेको छु। अब देश र जनताको उत्तम विकास विकल्प भनेकै पनि यही पार्टी हो। उनले आफ्नो मन्तव्य व्यक्त गर्यो। फेरि तालीको पर्रा छुट्यो। उपस्थिति भिडले उनको अनुहारभरि अबिर दल्यो। उनले नयाँ पार्टी प्रवेश गरेको खबर सामाजिक सञ्जालभरि फैलियो। कुखुराले किरो पाए जस्तै अनलाइन पत्रिकाले खुराक भेटाए र भर्चुअल दुनियाँमा छताछुल्ल पारिदिए। चुनावकै सिलसिलामा जिल्ला आएका केन्द्रीय नेता साँझ उसको घरमा आइपुगे। नेता सँगै थुप्रै कार्यकर्ता थिए। भोलिपल्ट सखारै फेरि सामाजिक सञ्जालमा उनको वक्तव्य भाइरल बन्यो। वक्तव्य यस्तो थियो: म कुनै पनि हालतमा मेरो माउ पार्टी छोडेर अन्य पार्टीमा प्रवेश गरेको छैन। म मेरो आस्था र भरोसा युक्त पार्टीमा सती साल जस्तै अडिग छु। एउटा हुल हुज्जत मेरो घरमा आएर बलजफ्ती बोल्न लगाएको हो। मेरो इच्छा विपरीत मलाई अबिर दलिएको हो र पार्टी प्रवेश गरेको नाटक गरिएको हो। कोही पनि भ्रममा नपर्नुहोला। मेरो पार्टी यथावत क्रियाशील रहेको जानकारी गराउँदछु। कथा सकिन्छ। अहिले चुनावी माहौल छ हाम्रो देश नेपालमा जताततै र अवस्था पनि यस्तै छ। अहिलेको एकदम समय सान्दर्भिक लघुकथा मित्र उराठी गौतमजीले लेख्नु भएको छ। अहिले पार्टी प्रवेश गर्ने छोड्ने होडबाजी नै चलेको छ। आफूले भने अनुसार को टिकट या भने अनुसार भएन भने तुरुन्तै पार्टी अर्को पार्टी चेन्ज गरेर फाइदा लिने कामहरू भइरहेको छ। यस कथामा पनि त्यसरी नै त्यस्तै देखिएको छ। एक तुरुन्तै पार्टी चेन्ज गर्ने र तुरुन्तै त्यही पार्टीमा फर्किने प्रवृत्तिको पनि हाबी भएको छ अहिलेको अवस्थामा। त्यस्तै सन्देश यस कथाले दिएको छ। अब पुरानै पार्टीमा नयाँ पार्टीले मैले यस्तो गरिदिन्छु भनेपछि त्यही पार्टीमा प्रवेश गर्ने र फेरि पुरानोले होइन मै त योभन्दा राम्रो गरिदिन्छु गर्छु भनेर बाचा गरेपछि नेताहरू गएर भेटेपछि पुनः फर्किने त्यस्तो अवस्था पनि छ। वास्तवमा भन्ने यो एक किसिमको विकृति हो। कुर्सी र लोभको लागि यस्तो गरिरहेको अवस्था छ हाम्रो समाजका राजनीतिक दलका नेताहरूले। र यस्तो प्रवृत्तिलाई हामी घृणा गर्दैछौँ। हामी मतदाताहरू यस विषयमा चर्चा परिचर्चा गर्दैछौँ। ठ्याक्कै त्यही कथा सरले यहाँ राख्नु भएछ। सरलाई धन्यवाद। कथा समय सान्दर्भिक र यथार्थ छ। त्यस्तै भोगेन्द्र यादवले बधाई छ म्याडम भन्नुभएको छ। उहाँलाई पनि नमस्कार छ सर, र हजुरलाई भव्य स्वागत छ। कृपया हजुरहरूको प्रतिक्रिया आयो भने म वाचन गर्नेछु, प्रतिक्रिया वाचन गर्न आतुर छु भन्दै म तेस्रो लघुकथा हकुवा ढाका मोहन बरालज्यूले लेख्नु भएको वाचन गर्न गइरहेकी छु। कथा यसरी अगाडि बढ्छ। धान काट्नको लागि ठिक्क छ, तर उसलाई हतार भयो राजधानी जान। थाहा छैन कति बेला झुक्क्याउने हो बादलले। पोहोर पनि हकुवा नै भएको थियो, के गर्नु, 2 वर्षदेखिको चक्कर छ, तर सफल भएको छैन। यसपालि हुन्छ भन्ने आशा छ। पाकेको धान पनि छोड्न तयार छ ऊ। पढाइ पनि छुट्यो भन्ने कि छुट्यो भन्ने थाहा छैन। पाउन मुस्किल छ यहाँको जागिर, पाए पनि दैनिक धान्दैन। जति आदर्शको गफ गरे पनि पढाइको महत्व दैनिक जीवन सहज बनाउने आधार न हो, जागिर खाने माध्यम न हो। हामी मध्यम वर्गको लागि रात्रि बसबाट झरेर सिधै खिचा पोखरी हानियो र मेन पावर अफिसमा गयो। यसपटक अलि भरोसा पनि थियो। एक महिना अगाडि मात्र अन्तर्वार्ता लिन उतैबाट आएको थियो। दारीवाला सेठ चुनावमा भोट दिँदा लगाएको नङ पालिस जस्तो रङ लगाइदिएको हातमा। सर, मेरो आयो पासपोर्ट? उसले सोध्यो। मेन पावरको मान्छेले भन्यो, आउन आयो भाइ, तर भिजा लागेन, 3 महिनापछि आऊ, अर्को अन्तर्वार्ता लिनुपर्छ। सर, मेरो 3 महिना अगाडि जम्मा गरेको पैसा र ब्याज के गर्ने? उसले भन्यो। मेन पावरको मान्छेले झोक्किँदै, कस्तो मान्छे होला, काम गरी त राखेछु, विदेश जान सजिलो हुन्छ त भाइ, होइन भने अहिले पासपोर्ट लैजाऊ, 3 महिना पछि पैसा लिन आऊ। हुन्छ, एकपटक फेरि प्रयास गर्छु भन्यो र सिधै नयाँ बस पार्कतिर लाग्यो। गाउँ पुग्दा त असिना सहित मुसलधारे पानी परेछ। पोहोर त पानीले हकुवा मात्र बनाएको थियो, तर यसपालि असिना चुटेर सबै सकियो। नरेको चिया पसलमा श्रीकान्तले गोपालले एक हप्ता अगाडि काट्न हुने धान नकाटेर सबै खत्तम बनायो। आफू त जाला, तर बुढी आमै के खान्छिन् अब भनेको सुन्यो। ऊ मन भारी बनाउँदै घरतर्फ लाग्यो। कथा सकियो। हाम्रो देशको अवस्था यस्तै छ। यहाँ रोजगारी भन्दा बेरोजगारी युवकहरू अहिले पनि हाम्रो समाजमा बढी छन्। काम नपाएर या काम पाए पनि सानो थोरै रकममा काम गर्नुपर्ने बाध्यता, जसले दुई छाक खान लाउन पनि पुगेको अवस्था छैन र नभएको अवस्थामा सब धेरै जसो युवाहरू विदेश जान खोज्छन् र ऋण काटेर विदेश जान खोज्दा पनि म्यान पावरबाट ठगिन्छन्, जसको परिणाम हो धान पाकिसकेको छ, काट्ने बेला भएको छ, तर मेन पावरले बोलाएको छ। त्यो समयमा गइन भने विदेश जानबाट वञ्चित हुनुपर्छ भनेर ऊ जान्छ।
अन्तर्वार्तामा पनि पास भएको अवस्था छ, तैपनि मेन पावर पुगेपछि फेरि अन्तर्वार्ता लिनुपर्छ। खालि पैसा लिएर झुक्क्याउने काम अहिले जुन वैदेशिक रोजगार जाने युवकहरू जुन ठगिरहेको अवस्था छ, त्यसैलाई यहाँ लघुकथा लेखकले एकदम तीखो व्यङ्ग्य गरेको अवस्था छ। वास्तवमा भन्ने हो भने विदेश जाने चक्करमा दुःखै दुःखको भुमरीमा हाम्रा नेपाली युवाहरूले जीवन बिताउनु परेको छ, ठगिनु परेको छ। र यो एकदम दुखान, धान रोपेको उसले विदेश जान पाएन, पाउला कहिले नपाउला त्यो भन्ने सक्ने अवस्था पनि छैन। ऋण काटेर मेन पावरलाई तिरेको पैसाको ब्याज बढिरहेको छ, कमाइ छैन, जागिर छैन, भएको धान पनि असिना र पानीले बगाएर अब क्षति पुर्याएको छ। त्यो धान अब उसलाई भित्राउन सक्ने अवस्था छैन। त्यो कुरा गरेको चिया पसलमा सुनेपछि उसकै बारेमा ऊ त विदेश जाला तर उसको आमाले के खाला, भित्र्याउन पर्ने धान समयमा नभित्र्याउँदा यस्तो समस्या भयो। अहिलेको म्यान पावर विदेश पठाउने एजेन्टले यस्तै दुःख दिइरहेको अवस्था छ हाम्रो समाजमा। यसलाई लेखकज्यूले यसरी प्रस्तुत गर्नुभएछ। लेखक कथाकारज्यूलाई, लघु कथाकारज्यूलाई, ढाका मोहन बरालज्यूलाई एकदमै उहाँप्रति आभारी छु। र यहाँनिर म कमल थापाज्यू आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। उहाँले राम्रो भन्नुभएछ। नमस्कार सर, हजुरलाई धन्यवाद। र अब म चौथो लघुकथा वाचन गर्न गइरहेको छु। कृपया हजुरहरूको प्रतिक्रिया आइदियो भने म वाचन गर्न आतुर छु। प्रतिक्रिया लेखिदिनुहुन्छ कमेन्ट बक्समा, त्यसको अपेक्षा गरेको छु। र म चौथो लघुकथा एकल जीवन तुलसी पण्डितजीको वाचन गर्न गइरहेको छु। एकल जीवन कथा यसरी अगाडि बढ्छ। आमा मरेपछि बाबाको जिन्दगी देखेर छोरी करिश्मा रोइन्। बाबा 35 वर्ष हुँदा आमा बित्नु भएको थियो। त्यसपछि बाबाले दुई सन्तान दाजु र मेरो विवाह गरिदिनु भयो। म घर गएँ। दाजै जागिरे भएकोले भाउजूलाई पनि सँगै लानुभयो। त्यसपछि बाबा घरमा सधैँ एक्लै हुनुभयो। परिवारमा भेट हुने भनेको चाडपर्वमा रहेछ। बाबा एक्लै भएकोले सधैँ रोएर बस्नुहुन्थ्यो। मैले बाबाको बिहे गर्ने कुरा गरे, तर उहाँलाई केही भनिन। पहिले केटीको तजबिज मिलाउने पक्षमा थिए म। मेरो घरबाट पर 35 वर्षकी बाल विधवा हुनुहुन्थ्यो। मैले उहाँको मन चोर्दै भने, हजुरलाई उहाँले चाँडै नै छोडेर जाँदा कति मन रोएको होला है आमा। के भन्ने नानी, भनी साध्य छैन। तपाईको उमेरका सँगै नारी एर हिँड्दा तपाईको मन कल्पन्न आमा। कल्पन छ, कल्पेर के गर्ने, समाज छ यसमा बाधक। मैले उहाँको मनसाई बुझे। बाबालाई पनि कुरा गरी सहमतिमा ल्याए। बाबालाई छिमेकी आमाको फोटो देखाए। बाबाले मन पराउनु भयो। त्यसपछि बाबाको फोटो देखाए, उहाँले पनि मन पराउनु भयो। होटेलमा लगेर कुराकानी गराए। दुवैले रौसिएर कुरा गरे। दुवैकोलाई फोन नम्बर दिए। उनीहरू दुवै फोन गर्न थाले। फोन गर्दा गर्दै माया प्रीति बढ्दै गयो। उनीहरू नजिक हुँदै गए। उनीहरूको घण्टौसम्म कुराकानी चल्यो। यो माया प्रेमले दुवै हतारिए, विवाह गर्न तयार भए। बाबाले घरमा छिमेकी आमालाई भित्र्याउनु भयो। दुवैको मेल अमूल्य बन्दै गयो। दुवै खुसी राजी, दुवैमा उमङ्ग छ। केही गरौं जो गाउँ भन्ने भावना छ। लाग्छ भर्खरै विवाह गरेको का जोडाजोडी जस्तै। मैले बाबालाई भने, बाबा विवाह गरे पछिको जीवन कस्तो लागेको छ? बाबाले हर्षका आँसु झार्दै भन्नुभयो, आमा बिनाको एकल जीवन जिउन धेरै गाह्रो हुने रहेछ छोरी। हेर, तिमीले मेरो मर्म बुझेर हामीलाई विवाह गराउन सफल भयो। सबैका छोराछोरीको यस्तै विचार हुने हो भने कसैले रोएर एकल जीवन बिताउन पर्ने थिएन। कथा सकिएको छ। सुरुमा कथा दुखद र मार्मिक भए पनि लास्टमा सुखद टुङ्गिएको छ। अहिलेको हाम्रो समाजमा एकल महिलालाई हेर्ने दृष्टिकोण, एकल महिलाले दोस्रो विवाह गर्न पाउँदैन र छोराछोरी हुर्काउने छोराछोरीको मायाले अहिले पनि हाम्रो समाजमा श्रीमती बितेका उमेरै नपुगी श्रीमती बितेपछि ससाना छोराछोरीलाई हुर्काउन, लालन पालन गर्न, छोराछोरीलाई अर्कै आमा आयो भने दुःख नगर्ने होस् भनेर यस्ता बलिदान दिने बाबु पनि हाम्रो समाजमै छ भने यस्ता एकल महिलाले के अरे विवाह गर्न नपाउने मन भए पनि, इच्छा भए पनि मन मारेर बस्नुपर्ने बाध्यता हाम्रो समाजको चेलीबेटीहरूको अहिले पनि यथावत छ। जस कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवनमा सुखी अनुभूति गर्न सकिरहेको अवस्था छैन। यस कथाले पनि त्यही देखाएको छ। र वास्तवमा भन्ने हो भने छोराछोरी भनेको हामीले छोराछोरीप्रति कर्तव्य गरिसकेपछि उनीहरूको घरजम भएपछि उनीहरूले आमा बुवालाई अहिले व्यस्त संसारमा त्यति समय दिन सकेको अवस्था छैन, जसकोले गर्दाखेरि उनीहरू कोसँग बोल्ने, कोसँग हाँस्ने, कसरी जीवन बिताउने जस्ता समस्याहरू आइरहेका छन्। र यस कथामा छोरा पनि छ, छोरी पनि छ, तर छोरीले भन्छन् नि, छोरीले आमा बुवालाई चाहिँ धेरै माया गर्छ, त्यो पनि यसमा देखाएको छ। छोरीले बुवाको दुःख बुझेको छ, बुवा एक्लो भएको, एक्लो अब भएर रोएको र एक्लो जीवन बिताउँदा बुवाले दुःख भोग्नु परेको कुरा छोरीले मात्र महसुस गरेको छ र छोरीले एउटा माहौल वातावरण बनाइदिएको छ बुवालाई विवाह गर्ने र यसमा एउटा एकल जसले चाहिँ विवाह गर्ने इच्छा भई भई पनि विवाह गर्न पाएको छैन, उसले पनि विवाह गर्न पाएछ, एउटा घरजम बसाउन पाएको छ र एउटा सुखद जीवन निर्वाह गर्न पाएको छ र एउटा समाजमा भएको एकल महिलाप्रतिको विकृति यस कथाले चाहिँ तोडेको छ, एउटा नयाँ सुरुवात गरेको छ र एउटा भन्छ नि बुढेसकालमा एउटा उमेर पुगेर विवाह गर्दा पनि भर्खर विवाह गरेको नयाँ दम्पति जस्तो उहाँहरूमा गरौँ, केही गरौँ र सुख भोगौँ, खुसी रहौँ भन्ने भावना छ र उनीहरूको जीवन सुखद हुन्छ। कथाकारले एकदमै राम्ररी प्रस्तुत गर्नुभएको छ। म आभार व्यक्त गर्न चाहन्छु, यति मिठो कथाको लागि मैले वाचन गर्न पाएकी छु। र अब यहाँनिर म टिप्पणीहरू देखिरहेको छैन, म टिप्पणी पढ्न आतुर छु, अघिदेखि भन्दैछु, तैपनि अब के कारणले मैले हेर्न सकेको छुइनँ। टिप्पणी गरिदिनु भएको भए मलाई पनि लाग्थ्यो मैले वाचन गरेको के छ कस्तो छ, त्यो कुरा पनि यहाँ आउँदा मलाई अलिकति रमाइलो अनुभूति हुन्थ्यो र म सुधार गर्न सक्थेँ आगामी दिनमा भन्दै म अब समयलाई पनि ख्याल गर्दै अन्तिम लघुकथा निराशा देवी प्रसाद थापा मामाज्यूको वाचन गर्न गइरहेको छु। यो आजको पाँचौं र अन्तिम कथा हो। निराशा कथा यसरी अगाडि बढ्छ। सकिनु भएछ, सकिनु भएछ। कोठाबाट एक्कासी नोकर चिच्यायो। छरछिमेकी भेला भए। एउटा छिमेकीले भन्यो, अस्पताल लानुपर्छ। अब अस्पताल लगेर के काम, कान्छी बुहारीले भनी। माइलीले थपी, भुइँमा ओह्राल्नु पर्छ। जेठीले नोकरलाई अढाइन्, माइला भित्र पूजा थानमा गङ्गाजल छ, छिटो ल्याऊ। मानव घरभित्र एम्बुलेन्सको साइरन बजिरहेको छ। बुहारीले लोग्नेलाई आमा सकिएको खबर दिए। एकैछिनमा सबै भेला भए।
अलिअलि गर्दै आमाको होस घुर्यो। केही क्षण अघिको त्यो फुर्ती अहिले निराशमा परिवर्तन भयो। कथा सकिएको छ। कथा एकदम समय सान्दर्भिक। अहिले को हाम्रो समाजमा वृद्ध वृद्धालाई हेर्ने, आमा बुवालाई हेर्ने एउटा दृष्टिकोण छ, आमा बुवाको एउटा धारणा छ। आमा बुवालाई हामी अहिले बोझको रूपमा हेरिरहेको छौँ। हामीलाई आमा बुवालाई हेर्न समय दिन गाह्रो भएको छ। यो कथाले, छोटो मिठो कथाले देखाएको छ। यसमा आमा बितेको जस्तो एउटा नोकरलाई फिल भएको छ, महसुस भएको छ र नोकरले बेहोस हुनुभएको होला या सासै जान लागेको होला। त्यस्तो अवस्थामा के अरे आमा सकिनुभयो, बित्नुभयो जस्तो कुरा निकाल्दा छिमेकीले अस्पतालले लैजाउँ भन्दाखेरि अब किन लानु पर्यो जस्तो बुहारीले भनेको यहाँ छ। त्यसपछि भुइँमा ओह्राल्नु जस्ता कुराहरू छ। अस्पताल लान चाहेको छैन र सायद हुनु लाग्छ मलाई अलिअलि होसमा भएर त्यो कुरा आमाले सुनिरहनु भएको रहेछ, महसुस गरिरहनु भएको रहेछ। म त धेरै भएछु, अस्पताल लानतिर कसैलाई वास्तै छैन, मलाई आमा बित्नुभयो नि चिन्ता छैन कसैलाई, कोही यहाँनिर गुवा गुवा रुन आएको छैन, कसैलाई टेन्सन यहाँ छैन भनेपछि म त बोझै रहेछु भन्ने फिल हुनुपर्छ यहाँ आमालाई। अब मैले यहाँनिर के अरे आफ्नो सुझबुझले यहाँ भन्दैछु, त्यो कति मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ। सरहरूले कमेन्ट पछि पनि गर्नुहुन्छ भन्ने आशा पनि छ। र ती आमा के अरे बेहोसबाट एउटा होसमा बिउजे पनि उसलाई बाँच्दा छोराछोरीले यति माया गर्छन् भन्ने पहिला जुन थियो त्यो अहिले बाँचेर आए पनि उनीहरूको एउटा के अरे ऊ मृत्यु भएको भन्ने ठानेर जति त्यहाँनिर संवाद सबैको बीचमा भएको छ त्यो सबै उहाँ उनले सुनिरहेको को रहेछ र सुन्दाखेरि उसलाई एकदम पीडा भएछ। वास्तवमा मलाई त माया गर्ने कोही पनि रहेनछ, मलाई चाहिँ किन बाँचेछु जस्तो पनि उसलाई एक किसिमले महसुस भएछ। वास्तवमा यस्तो हुनु हुँदैन। हामीलाई आफ्नो परिवारको चाहे त्यो बुढाबुढी होस् या जोसुकै होस्, बित्दाखेरि हामीलाई माया छ। आमा फेरि हाम्रो फर्केर आउनुहुन्न, बुवा फर्केर आउनुहुन्न। उहाँ बित्नुभयो भने अवश्य पनि दुःख लाग्छ, दुःख अनुभूति हुन्छ। तर त्यस्तो यहाँ नदेखिएकोले आमा खिन्न हुनुभएको छ। वास्तवमा बाँचेर किन आएछु जस्तो पनि महसुस यहाँ भएको छ। किनभने म मर्दा खुसी अनुभूति हुँदो रहेछ छोराछोरीलाई भन्ने एउटा महसुस भएछ। यस्तो कुनै पनि आमा बुवालाई नहुनु परोस् भन्ने लेखकले एक किसिमले हामी साहित्य प्रेमी जुन सुनिरहेछौँ, जो सुन्छौँ, उहाँलाई सन्देश पनि दिन खोज्नु भएको छ जस्तो मैले महसुस गरेको छु। र अन्तमा फेरि पनि यो पोस्ट भइसकेपछि लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा हजुरहरूको कमेन्टको अपेक्षा गरेकी छु। र आज वाचन गर्ने समय पनि ले डाँडा काटिसकेको छ। आज वाचन गर्ने मौका दिनुभएकोमा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यज्यू, मनोहर पोखरेलज्यू, लक्ष्मी रिजालज्यू प्रति आभारी व्यक्त गर्न चाहन्छु। र आज उपस्थित हुनुहुने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सम्पूर्ण साहित्य प्रेमीहरू प्रति पनि आभारी व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।